नमस्कार, म आनन्द नेपाल। आज म तमु लोसारको शुभकामना सहित रातभर कथा भन्ने दिन पुस 15 ठुली रात र लोसारका कथा लिएर प्रस्तुत भएको छु। सबैभन्दा पहिला तमु जातिको सृष्टिको कथा सुनौ। धेरै अघि सृष्टिकालमा आकाशमा पानी, हावा, कुहिरो, आगो र फलाम उत्पन्न भई ती पाँच वस्तुहरू एक अर्कामा मिलेर एउटा सुन्दर माटोको डल्लो उत्पन्न भयो। उक्त माटोको डल्लो अत्यन्त गरुङ्गो भएको हुनाले भुइँमा खसेर फुट्यो। त्यसरी फुटेको माटोको डल्लोबाट मानिस रूपका तीनवटा जीवित प्राणीहरू उत्पन्न भए। ती तीन प्राणीहरू मध्ये एक कर्गरी क्लयाला, दोस्रो आपाकरा बुखल्ले र तेस्रो श्यामा कोलु पच्चु थिए। ती महाज्ञानीहरू मध्ये कारगरी कयाला पृथ्वी, पाताल, आकाश, चन्द्रमा, तारा अनि सूर्य ग्रहमा समेत गई बस्न सक्ने क्षमता भएका महापुरुष थिए। यी तीन महापुरुषहरूको उदय भएसँगै अरू सात महाहरू अर्थात् आमाहरू पनि उत्पन्न भई आकाशमा एक, माटोमा दुई र बाँकी क्रोन, ngही र सर्दो भन्ने ठाउँमा गई बस्न थाले। यिनै तीन महापुरुषहरू र सात आमाहरूको शाखा सन्तानबाट गुरुङ अर्थात् तमु जातिको सृष्टि भएको भन्ने कुरा तमुहरूको वेदमा उल्लेख भएको पाइन्छ। यसरी उत्पन्न भएको तमु जातिले पुस 15 गते तमु लोसार भनेर नयाँ वर्ष पर्व मनाउने गर्दछन्। सुदूरपश्चिममा पुस 15लाई ठुली रात भनेर हर्षोल्लासका साथ मनाउने प्रचलन रहेको छ। यो पर्वमा गाउँका सबै एक ठाउँमा भेला भएर रातभर आगो तापेर जागराम बस्ने, तरुल, पिँडालु, सकरकण्ड लगायतका कन्दमूल र डोटेली खानाका मिठा मिठा परिकारहरू पकाएर खाने प्रचलन पनि रहिआएको छ। रात बिरात स्थानीयहरूले कहानी सुन्ने र सुनाउने पनि प्रचलन रहेको छ। स्थानीयहरूले वर्षभरिकै सबैभन्दा लामो रात मानेर यो रात बिताउन स्थानीय भाषामा आइना अथवा बातै भन्ने कथा किंवदन्तीहरू सुनाउने प्रचलन पनि रहेको छ। लोक मान्यता अनुसार सबैभन्दा ठूलो रात भएको हुनाले चिसो समयमा फुर्तिलो हुनको लागि र ताकत बढ्नको लागि कन्दमूल खाँदै गाउँका सबै एक ठाउँमा भेला भएर कथा कहानी जस्ता लोक साहित्य र गाथा सुनाउने र सुन्ने प्रचलन रहेको हो। यो पर्वलाई सुदूरपश्चिमका अछाम, बझाङ र बाजुरामा भुवा पर्व भनेर पनि मनाउने प्रचलन रहेको छ। कठाङ्ग्रिँदो चिसोको समयमा रात लामो हुने हुनाले सो रात छल्नको लागि रातभर आगो बालेर पौष्टिक आहार खाने प्रचलन भएको बताइएको छ। नेपालको सुदूरपश्चिममा मात्रै नभएर भारतको उत्तराखण्डमा पनि पुस 15 देखि उत्तरायण सुरु हुने मान्यताका साथ दिन बढ्ने र रात घट्ने लोक मान्यता पछ्याएर पर्व मनाउने गरिएको हो। यस पर्वमा ठूला बडाका अर्ती उपदेश सुन्ने, मनोरञ्जन गर्ने, कन्दमूल खाने र एक आपसमा भेटघाट गर्ने, सामाजिक सद्भाव फैलाउनुको साथसाथै नाचगान गरेर आनन्द लिने पनि प्रचलन रहेको छ। त्यस्तै पुस 15मा चामलको पिठोको मोटो रोटी अर्थात् भुच्चाने रोटी बनाएर आगाको भुवरामा पकाएर खाने पनि प्रचलन रहेको छ। त्यसैले पश्चिम नेपालमा कसैले मोटो रोटी बनायो भने त्यसलाई पुस 15को जस्तो रोटी भनेर भन्ने पनि भनाइ प्रचलित रहेको छ। त्यस्तै पुस 15लाई गुरुङ तमुहरूले नयाँ वर्ष भनेर पनि मनाउने गर्दछन्। मगरहरूले भने पुस 15मा खुवा खाने गर्दछन्। चेलीबेटीले आफ्नो घरबाट चामल र रक्सी ल्याएर माइतीहरूले घिउ, कुखुरा र बोका ल्याएर रोटी, रक्सी र मासु खाएर भोज गर्ने चलनलाई खुवा खाने भनेर भनिन्छ। त्यस्तै यस अवसरमा वनभोज गरेर खुवा खाँदै अविवाहितहरूले आफ्नो जोडी खोज्ने पनि प्रचलन रहेको छ। अछामी भाषामा पुस 15मा रोटी पकाउने र सो विशेष रोटीलाई ढुकढुक्या रोटी पनि भन्ने प्रचलन रहेको छ। चामलको पिठोबाट बनाइएको यो रोटी पनि दुई थरीका हुन्छन्, एउटा गुलियो र अर्को मसलादार रोटी। मसलादार रोटीमा चामल र मासको पिठो मिसाएर तयार गरिन्छ भने गुलियो रोटी चाहिँ चामलको पिठो घिउ र चिनीमा मिसाएर तयार गरिन्छ। चामल र मास मिसाएर तयार गरिएको पिठोको रोटीमा धनियाँ, जिरा, खुर्सानी, नुन, लसुन, टिमुर, अदुवा आदि लगायतका मरमसलाहरू मिसाएर बनाइने हुनाले यो नुनिलो मसलेदार रोटी बन्छ। त्यस्तै घिउ चिनी मिसाएको चामलको पिठोले बनाएको रोटी स्वादिष्ट मानिन्छ भने यस रोटीलाई अछामी भाषामा निसास्या रोटी भनिन्छ। त्यस्तै मास र चामलको मसलेदार रोटीलाई मास चामल्या रोटी पनि भनिन्छ। यो रोटी पकाउनको लागि मानिसहरूले निकै मेहनत पनि गर्ने गर्दछन्। त्यसको लागि सुरुमा चामलको पिठोमा घिउ र चिनी मिलाएर पानी हालेर मुछ्नुपर्छ।
घिउ पर्याप्त नभएमा घिउको ठाउँमा दही हालेर मुस्ने पनि गरिन्छ। राम्रोसँग मोलेपछि सो रोटीलाई तल र माथि सालको अथवा केराको पातले छोपेर करिब 1 किलो जति खरानीले छोपिन्छ। ठूलो भाँडामा तल र माथि दुवैतिरबाट पातले बेरेको रोटीलाई आगो बालेर पोल्ने गरिन्छ। यसरी 1-1.5 घण्टा पकाएपछि बल्ल रोटी पाक्ने गर्दछ। बिस्तारै मलुवा आगोमा पकाइने भएको हुनाले यो रोटी पाक्न समय लाग्ने गर्दछ र बिस्तारै पाक्नु नै यो रोटीको विशेषता हो। राति बनाइने यो ठूलो रोटी पकाउन चुलोमा आगो बालेर सबैजना चुलो वरिपरि बस्ने प्रचलन रहेको छ। त्यसरी पाक्दै गर्दा कथा, कहानी अथवा गीतहरू गाएर रमाइलो गर्ने प्रचलन रहेको छ। अनि त्यसरी पाकेको रोटी सबैजनाले एकै ठाउँमा बसेर खाने गर्दछन्। बिहे गरेका दिदी बहिनीहरू पनि पुस 15मा ढुकढुक्या रोटी खानकै लागि भनेर माइती घर आउने गर्दछन् भने गाउँमा सबैजना गाउँले दाजुभाइ, दिदीबहिनी तथा साथीभाइहरू एक आपसमा मिलेर पनि यस्तो रोटी बनाएर खाने प्रचलन रहेको छ। सबैजनाले आफ्नो घरबाट रोटीलाई चाहिने सामग्री ल्याएर कुनै एकजनाको घरमा जम्मा हुने र रातभरि रोटी पकाएर खाने गर्दछन्। त्यसरी रोटी खाँदै गर्दा कथा सुन्ने, गीत गाउने आदि रमाइलो गर्ने पनि प्रचलन रहेको छ। तमु लोसारको साथसाथै पुस 15लाई घिउ खट्टे खाने दिन भनेर पनि कतिपय समुदायहरूमा प्रचलन रहेको छ। चामल भुटेर बनाएको खट्टेलाई घिउसँग मोलेर खाने यो विशेष प्रकारको प्रचलन चिसोबाट बच्नको लागि अत्यन्त उपयोगी भएको पनि जनविश्वास रहेको छ। लोसार, जसमा लो भनेको वर्ष र सार भनेको परिवर्तन हो। त्यसैले लोसार भनेको वर्ष परिवर्तनको समय अर्थात् नयाँ वर्ष हो। नेपालका विभिन्न समुदायहरूमा भिन्दा भिन्दै समयमा लोसार मनाइने गरिन्छ। तमु लोसार, ग्याल्पो लोसार र सोनाम लोसार नेपालमा मनाइने मुख्य लोसारहरू हुन्। त्यस्तै तिब्बतमा पनि लोसार भनेर नयाँ वर्ष मनाउने गरिन्छ। तमु लोसार चाहिँ पुस 15 गते विभिन्न कार्यक्रमहरू गरेर गुरुङ समुदायले मनाउने गर्दछन्। पुस 15मा नेपालको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, पर्वत जस्ता गुरुङ समुदायको बाहुल्यता भएका जिल्लाहरूमा सबैभन्दा पहिला सूर्योदय हुन थाल्दछ भन्ने जनविश्वास रहेको छ। पुस 15 भन्दा अघि दिन छोटो हुने र रात लामो हुने गरेकोमा तमु लोसारको दिनदेखि दिन लामो हुने र रात छोटो हुने प्रक्रिया सुरु हुने पनि विश्वास गरिन्छ। लोसार र बुद्धको बारेमा एउटा छोटो मिथक कथा। यो किंवदन्ती अनुसार भगवान गौतम बुद्धले परिनिर्वाण हुने बेलामा उनलाई भेट्न भनेर विभिन्न जीवजन्तुहरू आइपुगेका थिए रे। ती सबै जीवहरूलाई उनले सबभन्दा पहिलो भेट्ने जीवलाई चन्द्र पात्रो अनुसार वर्ष चक्रको नाम दिएर सम्मान गर्ने क्रममा लोसारका वर्षहरू निर्धारण गरेका थिए भन्ने किंवदन्ती रहेको छ। प्रस्तुत गर्दैछु लोसारको कथा। यो धेरै अघिको कुरा हो। एउटा अति नै भयंकर राक्षस थियो त्यस बेलामा। गाउँलेहरूले त्यसलाई लो भनेर भन्ने गर्थे। त्यो राक्षस डरलाग्दो त छँदै थियो, उसको एउटा अनौठो स्वभाव पनि थियो। त्यो प्रत्येक वर्ष हिमालयबाट झर्थ्यो अनि गाउँ नै सखाप हुने गरेर घरबार बिगार्थ्यो, गाईबस्तुहरू खाइदिन्थ्यो, मान्छेहरूलाई पनि कुटपिट गरेर मरणासन्न हुने गरेर धपाउँथ्यो। खानेकुरा गाईबस्तु सबै खाए पनि र मान्छेलाई पनि साह्रै दुःख दिएको भए पनि त्यसले मान्छेकै मासु खाएको चाहिँ अहिलेसम्म कसैले देखेको थिएन। तर अन्नपातले अघाएन भने मान्छेहरूलाई पनि त्यसले खाइदिन्छ भन्ने हल्ला चाहिँ व्याप्त नै थियो। त्यसैले अन्नपातले नै पुगोस् र मान्छेलाई खोज्दै नआओस् भन्ने डरले गाउँलेहरूले अन्नपात भने घरमै छोडेर भाग्ने गर्दथे। सधैँ वर्षको एकै समयमा आउने भएको हुनाले लो आउने बेला हुने बित्तिकै सबै गाउँलेहरू घर छोडेर नजिकैका ओडार अनि त्यस्तै लुक्ने ठाउँहरू खोज्दै लुक्न जान्थे। त्यसरी लुकेर गाउँलेहरूले मुटु माथि ढुङ्गा राखेर लोले गरेका सबै बदमासीहरू सहेर नै बस्ने गर्दथे। अनि एक वर्षको कुरा हो, लो आउनुभन्दा केही समय अघि मात्रै त्यस गाउँमा एउटा साधु आइपुग्यो। त्यो साधुले आफू तिनीहरूको कुलदेवता आङसेरकेम भएको बतायो। उसले गाउँलेहरूलाई लोबाट बच्ने हो भने आफूले भने भनेको कुराहरू गाउँलेहरूले गर्नुपर्ने भनेर बताए। उनले भने लो राक्षस फोहोरमा रमाउँछ, सफा ठाउँ देख्यो भने नजिक आउन पनि डराउँछ, त्यसैले तिमीहरूले आफ्नो आफ्नो घरहरू लिपपोत गरेर सरसफाई गर। आङ सेरकेमले रातो माटो र कमेरो ल्याएर घर घरमा रङ लगाउन लगाए।
उनले खोटो निकालेर कालो रङ बनाए अनि राक्षसले टाढैबाट देख्ने गरेर भित्ता भित्तामा स्वस्ति चिन्हहरू कोर्न लगाए। यसरी आङ सेरेकेमले गाउँको स्वरूप नै परिवर्तन गरिदिए। त्यसपछि सबै घरमा खमस्य रोटी पकाउन लगाए। ती सबै रोटी चाङ लगाएर राखे। त्यसपछि गाउँलेका घर घरमा फलेका फलफूल गेडागुडीहरू पनि जम्मा गरेर राखे। त्यसपछि उनले गाउँलेहरूलाई रंगी चंगी ध्वजा पताकाहरू बनाउन लगाए। ती ध्वजा पताकाहरू जताततै टाँगेर गाउँ नै अति नै मनमोहक बनाए। लो राक्षस आउने दिन गाउँलेहरूको होस ठेगान थिएन। कुन बेला लो राक्षस आएर विध्वंस मचाउँछ भन्ने डरले सबै थर्कमा थिए। आङ सेरेकेमले गाउँलेहरूलाई धैर्य धारण गर्न भनेर भने। उनले देवी देवताहरूलाई शुद्ध पानी चढाएर सबै गाउँलेहरूलाई प्रार्थना गर्न लगाए। तर यति गर्दा पनि गाउँलेहरूको मन शान्त हुन सकेन। सबै थर्कमान भएर बसेका थिए। आङ सेरेकेमले उनीहरूको चित्त शान्त बनाउन पिठोको प्रसाद ल्याएर दिँदै भने, यो छेमर र अमृत खाऊ अनि तिमीहरू आँटिला हुन्छौ। गाउँलेहरूले डराई डराई छेमर र अमृत खाए। तर गाउँलेहरूले अति नै डराएको हुनाले डरको कारणले त्यो छेमर र अमृत खानुभन्दा अगाडि प्रार्थना गर्न नै बिर्सेछन्। त्यसैले उनीहरूको डर त्यसले पनि फिटिकै कम भएन। अनि लो राक्षस आउने बेला भयो। लो राक्षस आउनुभन्दा अगाडि पहाडबाट ठुल्ठुला ढुङ्गाहरू लड्न थाले। गडाङ गुडुङ आवाज आउन थाल्यो, हावा चल्न थाल्यो। डरले तर्सेका गाउँलेहरू झन्झन तर्से। आङ सेरेकेमले नडराऊ नडराऊ, मन डह्रो पारेर बस भनेर भनिरहेका थिए। तर गाउँलेहरूको त्रसित आँखाले भने लो राक्षस आउने दिशातिर नै हेरिरहेको थियो। जब परबाट अजङ्गको शरीर भएको लामो अनुहारमाथि तीखा तीखा सिङ भएको डरलाग्दो राक्षस देखियो, मान्छेहरू तर्सेर यताउता भाग्न थालिहाले। आङ सेरेकेमले नडराउ न नडराउ, मन दह्रो पारेर बस भनेर भनिरहेका थिए। तर उनको कुरा सुन्ने कसले? सबै भागे। गाउँ पुरै सुनसान भयो। त्यहाँ आङ सेरेकेम मात्रै एक्लै बाँकी रह्यो। धेरै बेरपछि एक दुईजना गाउँलेहरू डराई डराई फर्के। आङ सेरेकेम भने पिँढीमा बसेर खमसे रोटी खाँदै बसिरहेका थिए। गाउँ जस्ताको तस्तै थियो, केही पनि बिगार गरिएको थिएन। सबै कुरा जस्ताको तस्तै देखेर गाउँलेहरू दङदास भए। प्रफुल्लित भएका ती गाउँलेहरूले चिच्याए, ए गाउँलेहरू हो, लो राक्षस त गइसकेछ, हाम्रो घरबारी केही पनि बिगार गरेनछ। अति नै अचम्मित भएका सबै गाउँलेहरू फर्केर आए र आङ सेरेकेमको अघिल्तिर चुपचाप खडा भएर बसे। आङ सेरेकेम कतिबेला बोल्छन् भनेर उनीहरू कुरेर बसिरहे। आङ सेरेकेमले बोल्नुभन्दा अगाडि सबैलाई खमस्य रोटी बाँडे अनि आफूले पनि खाए। त्यसपछि भने, हे गाउँलेहरू हो, अबदेखि तिमीहरू डराउनु पर्दैन। मैले भनेको थिएँ नि, घर सरसफाई गरेर लिपोत गरेर स्वस्ति चिन्ह लगाउने अनि रंगी बिरंगी ध्वजा पताका लगाए भने लोले केही पनि गर्दैन भनेर। ऊ यस्ता रमाइलो र सरसफाईका कुराहरूबाट टाढै बस्छ अनि मैले पनि उसलाई अबदेखि गाउँलेलाई दुःख नदिनु भनेर भनेको छु। अति नै उत्सुक भएका गाउँलेहरूमध्ये एकजनाले सोध्यो, लो आएर के के गर्यो सबै भन्नुहोस् न आङ सेरेकेम। आङ सेरेकेमले भने, ऊ आयो, मैले उसलाई स्वागत गरेँ, छेमर र अमृत खान दिएँ, ऊ खुसी भयो अनि खमस्य रोटी पनि खान दिएँ। उसले मागी मागी खायो। अनि उसले केही बदमासी गरेन? गाउँलेहरूले फेरि सोधे। बदमासी गर्न त खोजेको थियो, तर सबैतिर सरसफाई अनि स्वस्ति चिन्ह देखेपछि ऊ नजिक जान नै सकेन। आङ सेरेकेमले गाउँलेहरूलाई भने, अब अर्को वर्ष पनि तिमीहरूले यसै गरी तयारी गर्नु, ऊ आएपछि उसलाई मिठो मिठो छेमर र कमस्य रोटी खान दिनु, उसले केही पनि हानि गर्दैन। यति भनेर आङ सेरेकेम त्यहाँबाट हिँडे। गाउँलेहरूले त्यही दिन लो खराब राक्षस त रहेनछ भन्ने कुरो पत्तो पाए। त्यसपछि प्रत्येक वर्ष लो आउने समयलाई नयाँ लो आउने समय भयो भनेर त्यस दिनलाई लोसार भनेर मनाउन थाले। आजकल त्यही दिनलाई नयाँ वर्ष भनेर मनाइन्छ भन्ने किंवदन्ती रहेको छ। यसरी नै चिनिया वर्ष पनि निर्धारण हुने गरेको रहेछ। यो बाहेक पनि विभिन्न ठाउँहरूमा विभिन्न प्रकारले पुस 15 मनाउने प्रचलन रहेको छ। तमु लोसारको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ। चिसोको बेलामा न्यानो बनाउने खालका खानेकुराहरू खाएर मनाइने यो प्रचलनको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।